आज चाहिँ हामी यहाँ इटहरी स्थित श्री केदार निरौलाले सञ्चालन गर्नुभएको काबेली पास्ता उद्योगमा आइरहेका छौँ। उहाँले चेन्जिङ नेपालको थ्रोबाट पास्ता बनाउने मेसिन लिएर आफ्नो व्यवसाय सुचारू गर्न लाग्नु भएको छ।
यो
तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। पास्ता चाहिँ हाम्रो यहाँनिर पिठो मुसेर हालिन्छ, मिक्सचरबाट आएको पिठो यहाँ हालिन्छ।
पिठो धेर भयो।
यसरी यहाँबाट पास्ता निक्लिरहेको छ।
आउँछ होला नि बिस्तारै तात्दै गएपछि धेरै पनि आउँदैन।
हाम्रो चेन्जिङ नेपालको प्रतिनिधि श्री पवन आचार्यज्यूले यो मेसिनलाई सफलतापूर्वक सञ्चालन गर्नुभएको छ र हाम्रो आज यहाँ इटहरी स्थित काबेली पास्ता उद्योगमा पास्ताको मेसिनको इन्स्टलेसन सफलतापूर्वक सञ्चालन भएको छ।
एकदम तातो।